भगवानले पनि उसैले दुःख दिन्छ जसले अरूको दुःख देख्न सक्दैन। आज भगवान भइदिएको भए साँच्ची नै गिभिना मगरलाई यति ठुलो पीडा दिँदैन थियो होला। आज महसुस भयो कि भगवान छैन रहेछ भन्ने कुरा। यदि भगवान भइदिएको भए एकैसाथ यति ठुलो वज्रपात चाहिँ किन गरिदिनु भयो भगवान? गिभिना मगरलाई धैर्य धारणा गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् र उहाँको आमाको आत्माले शान्ति मिलुन् र साथसाथै उहाँको आमाको मृत्यु भए पश्चात भाइले त्यो पीडा सहन नसकेर फेरि भाइ पनि सुसाइड गरेको भन्ने खबर प्राप्त भएको छ र दुवैजना आमा र भाइको लागि चिर शान्तिको कामना गर्दछु। भगवान पनि किन निष्ठुरी भइदिएको होला? सबैको भलो चाहने, सबैलाई सहयोग गर्ने, दुखी गरिब पीडितहरूको जिउँदो भगवान बनेर आएकी गिभिना मगर बहिनीलाई यति ठुलो पीडा किन दिन्छौ भगवान? के तपाईँको मनमा यति पनि माया छैन ती जिउँदो भगवानको लागि? आज गिभिना मगरलाई कति पीडा भएको होला, यता आफ्नो आमा गुमाउनुको पीडा र फेरि कलकलाउँदो उमेरको आफ्नो भाइको निधनको पीडा। हेर्नुहोस् त, हामीलाई सम्झिँदै कति गाह्रो भएको छ। हामीले उहाँको त्यो रोदन देख्न नसकेर त्यो रोदन सम्झिँदा नै हाम्रो आँखा रसिन्छ भने बिचरी ती गिभिनालाई हेर्नुहोस् त, जति रोए कराए गरे पनि अब उसले उसको आमा र भाइलाई कहिले पनि फिर्ता ल्याउन सक्दैन। हो, मृत्यु निश्चित छ, तर यति छिटै मृत्यु हुनु भनेको दुःखद खबर हो। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु गिभिना बहिनीको आमा र भाइको निमित्त र समाजसेवी गिभिना बहिनीलाई भगवानले धैर्य धारणा गर्न सक्ने शक्ति प्रदान गरून्, हामी यही कामना गर्दछौँ। बहिनी स्ट्रङ भएर अझै अगाडि बढ्नुहोला। दुखी पीडित र गरिबहरूको जिउँदो भगवान बनेर आएकी छौ। अझै पनि आगामी दिनहरूमा यस्तै कामहरू गरेर आफूलाई स्ट्रङ बनाउनु, मनलाई बलियो बनाएर अझै पनि धेरै अगाडि पाइला चाल्नु हाम्रो कामना छ गिभिना बहिनी।